Back to my channel guys. अनि हामी चाहिँ आज चाहिँ लुम्बिनीतिर पो जाने भनेर कुरा गरिसकेको छौँ होइन। अनि लुम्बिनीतर्फ हिँड्दैछौँ। म चाहिँ भर्खर घर आएँ होइन, स्कुटीमा जाने भन्ने कुरो गरिरहेको थिएँ केटाहरूले। अनि फेरि चार पाँचजना भइयो, स्कुटीमा नजाने कारमा जाने मामाको भनेर अनि हामी कारमा जाँदैछौँ। म चाहिँ अब घरबाट कपडा लाएर हिँडिरहेको छु, त्यहाँबाट दाइलाई भेटेर अनि अङ्कल घर गएर कारमा जाँदैछौँ है। Let's see Lumbini vlog है त। ल अब चाहिँ हामी सुरु भइसक्यो है, अब बाँसगढी चोकबाट सुरु भइसक्यो हाम्रो
आजको यात्रा
यात्रा। मामा चाहिँ हाम्रो ड्राइभिङमा हुनुहुन्छ अनि हाम्रो
तपाईँको यो ताल दृश्य भन्दा
सृष्टि ट्राभल।
शिवजी हुनुहुन्छ यहाँ। शिवजी, मामाजी, दाइजी प्लस म छु। मलाई फेरि देखिन्नै के हो।
कुन जी गाली अब हामी कलोनीबाट सिधै स्ट्रेट रोड लागेर लुम्बिनी जाँदैछौँ होइन।
हजुर, लुम्बिनी रोड सिधा
अब हामी तपाईँहरू लुम्बिनी जानको लागि यदि आउँदै हुनुहुन्छ भने यदि भैरवा रोडमा आउनुभयो भने भैरवाबाट स्ट्रेट पर्छ। यदि पश्चिमतिरबाट आउँदै हुनुहुन्छ भने तपाईँलाई बुटोल जानु पर्दैन, किनकि बाँसगढीबाट अलिकति अगाडि आइसकेपछि कलोनी भन्ने ठाउँ छ, त्यहाँबाट राइट लागेर तपाईँ स्ट्रेट रोड लागेर जानुहुन्छ भने 18 किलोमिटरभित्र लुम्बिनी पुग्नुहुन्छ र 18 मिनटभित्रै पुग्नुहुन्छ, किनकि बाटो एकदमै राम्रो र पिच छ।
सिधै एकदम स्ट्रेट बाटो।
तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, बाटो एकदमै चिल्लो, एकदमै स्मुथ तरिकाले गाडी नहल्लिकन हिँड्छ यो बाटोमा। यो हाम्रो महेन्द्र राजमार्गभन्दा पनि एकदमै चिल्लो छ।
एकदमै।
आज भन्नुपर्दा मन दुखे छ, तर पनि महेन्द्र राजमार्ग पनि अझ राम्रो भएर जाला। र आजको डेटमा चाहिँ यो बाटो अति नै राम्रो।
ल हेर्नुहोस्, यस्तै मान्छेले गर्दाखेरि गाइज होइन वातावरण प्रदूषण हुने तपाईँलाई देखाउन सकिन्छ। ल हेर्नुहोस्, ओहो, यो त अहिले अलि धुवा फाल्न अलि कम गरौँ होइन।
किन नफाल्ने हो, त्यहाँ नदेखिएर होला।
ओ शिव मिजु गए हाम्रो। हेर्नुहोस्, ओहो डन डन हुनुहुन्छ जस्तो छ यो इलाकाको। हामी चाहिँ अहिले यहाँ नेसनल क्रिकेट एकाडेमी चाहिँ आइपुगेका छौँ, मैनिया चोक होइन।
यो चाहिँ हाम्रो के हो होइन,
सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो साथी हुनुहुन्छ अनिल, अनिल साथीले भन्नुभएको होइन मामा। यसै गरी एकदम रमणीय ठाउँ छ, जे होस् नेचरमा रमाउन चाहने भने हुन त गौतम बुद्ध अब जन यसै पनि पिस हुनुभयो होइन, शान्त हुनुभयो उहाँको एरिया, त्यही भने एकदम।
चाहनुहुन्छ भने यसै पनि यहाँ शान्तसँगै सुन्दरता पनि बहुत छ।
खाजा खाना चाहिँ यसो बसौँ भन्दा हाम्रो मामा ज्यूको साथीको होटल रहेछ यहाँ, नन्दनगर गैडा हावा सूर्यपुरा ददेव होटल एन्ड लज। बाह्र यहाँ लज पनि रहेछ, लजको व्यवस्था पनि बस्न सकिन्छ। यो चाहिँ हाम्रो
यहाँ चाहिँ अलि नेपालमा हाम्रो रूपन्देहीको होइन, रूपन्देहीको 300वटा चाहिँ 300वटा जति समथिङ चाहिँ यसलाई अब नेपालीमा भैँसी भन्छ के अरे, इङ्ग्लिसमा बफेलो होइन।
यहाँ ताल पनि भैँसी नुहाउने ताल,
अनि यहाँ चाहिँ एउटा ताल छ है, यो चाहिँ भैँसी नुहाउनलाई माछा पनि पालन गरिन्छ होला जहाँसम्म मलाई लाग्छ। अब यो
यो
यस,
चोकबाट चाहिँ तपाईँको रुद्रपुर हुँदै फारलाइन जङ्गल भन्ने जुन हाइवेमा सुन्नुहुन्छ होला तपाईँले सार्वजनिक हुँदा उता उहाँ निस्किन्छ यो बाटो।
रुद्रपुर। उहाँ आइपुग्नुहुन्छ ट्याक्कै,
यहाँबाट चाहिँ
आरलाइन 20 किलोमिटर छ यहाँबाट।
यहाँबाट ट्याक्कै आउनु सक्नुहुन्छ रुद्रपुरतिरबाट।
फारलाइनबाट छिर्नुभयो भने पनि यहाँ निस्किन सक्नुहुन्छ तपाईँ। अहिले अलिकति धुत्ला धुत्ला खालको मौसम भएको भएर नत्र यतिखेर व्हाइट टेम्पलको जुन चुच्चोमा जुन छ नि त्यो गजुर, त्यो गजुर चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्थ्यो, हामी देखाउन सक्थ्यौँ, तर आज असमर्थ रह्यौँ।
चुच्चो हजुर,
अनि यताबाट त हिमाल पनि देखिँदो रहेछ नि त, ठ्याक्क भयो भने त।
ठ्याक्क हुँदाखेरि त लौ व्हाइट टेम्पलको माथिको सेकेन्ड तलाबाट हेर्नुपर्छ, हाम्रो माछापुच्छ्रे ट्याङ्गै देखिन्छ टुप्पो।
देखिन्छ देखिन्छ मजाले देखिन्छ देखिन्छ मजाले।
ल हेर्नु, यो अव्यवस्थित तरिकाले पनि मान्छे यहाँ हिँड्छन्, फेरि यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ।
यहाँ पोखरीहरू माछा पालनको लागि पोखरीहरू खनिएको छ।
पोखरीहरूको उत्खनन हुँदैछ, कृषिको लागि एकदमै उपयुक्त ठाउँ हो।
पोखरीहरू एकदम
यो पहिला यो जुन खम्बा देख्दै हुनुहुन्छ अगाडि पिलर, अब देखिन्छ पिलर।
यो चाहिँ सिँचाइको लागि।
यो पिलरदेखि तपाईँको कति कति सेक्टरभित्र चाहिँ कृषि फार्मको लागि भनेर सरकारले उ दिइसक्यो, अनुदान दिइसकेको ठाउँ हो।
पर्सा चोक चाहिँ 7 किलोमिटर रहेछ यहाँबाट चाहिँ। पर्सा चोक भनेको चाहिँ लुम्बिनीको अब इलाका सुरु भएको ठाउँ।
अब चाहिँ इलाका सुरु भएको अवस्था होइन।
ल लुम्बिनी आइसकेका छौँ। लुम्बिनी एरिया बाउन्ड्री भएको छ होइन।
अहिले अर्को टाइम ल्याप्स हो
हजुर होइन,
होइन। ल अब हामी लुम्बिनी सेन्टर आइयो होइन। अब यहाँबाट चाहिँ भैरवाबाट आउने रोड हो यो, जुन हाम्रो पूर्वतिरबाट जुन रोड आएको छ यो भैरवा रोड हो।
यो बाटो चाहिँ भैरवबाट आउँछ, भैरवबाट आउँछ बाटो।
भैरवाबाट स्ट्रेट आउँछ यो बाटो चाहिँ है।
हजुर यता बाटो बन्दैछ।
अब बन्दैछ यो चाहिँ लुम्बिनी क्षेत्रले चाहिँ धेरै ठुलो प्रगति गरिसकेको हो अहिले होइन, किनभने हाम्रो विश्वकै शान्ति द्वीप भएको क्षेत्र हो। आज हामी तपाईँलाई शान्ति द्वीप पनि देखाउँछौँ।
अहिले चाहिँ शान्ति त्यहीँ जाँदैछ। अहिले चाहिँ पहिला चाहिँ व्हाइट टेम्पलमा जाउँ।
अहिले हामी चाहिँ व्हाइट टेम्पल, हाम्रो नेपालकै एउटा स्वच्छ छवि भएको सेतो जुन हुन्छ नि कलर, जसले चाहिँ एउटा स्वच्छताको प्रतीक भनेर चाहिँ चिनिन्छ।
यो त यस्तो बनाउनुको लागि रहेछ है, पहिलेबाट यस्तो बन्दै थियो नि त यो त।
यो चाहिँ
बवालकै यो सभा हल जस्तो बनाउनु लागेको थियो क्या।
यहाँ सब हो, यो चाहिँ हलै हो बुद्धिस्टहरूको लागि चाहिँ होइन।
यो चाहिँ
बाबा कति हजार हो कि कति सय समथिङ त्यो चाहिँ अलि बढ्ने होइन, त्यसको लागि चाहिँ बनाएको।
बवाल क्या।
तपाईँको अब हामी चाहिँ व्हाइट टेम्पलतिर लाग्दैछौँ है साथीहरू। अब हामी यहाँबाट चाहिँ व्हाइट टेम्पल इन्ट्री गर्छौँ।
यसो रिसर्च गरिन्छ।
यो हामीलाई यसै चाहिँ जानकारी आजलाई चाहिँ छैन, अहिले कोभिड-19 पछि हामीलाई त्यति राम्रोसँग जानकारी छैन कि कुन तरिकाले घुम्ने नघुम्ने होइन।
लकडाउन पछि चाहिँ हामी आएका छौँ। हजुर
अब यो चाहिँ हामीलाई त्यति जानकारी चाहिँ भएको छैन। अब हामी चाहिँ यहाँबाट छिर्यौँ। यो चाहिँ एउटा
लुम्बिनीको लागि चाहिँ
टुरिस्टहरूको लागि होला यो
टुरिस्टहरूको लागि चाहिँ टुरिस्ट बसहरू चाहिँ यहाँ पार्किङ हुन्छ।
हजुर राखिएको छ,
अब चाहिँ यहाँ पार्किङ गर्ने सिस्टम लुम्बिनीले पार्किङ लट चाहिँ स्टार्ट गर्दैछ यहाँ है। अनि त्यही भएर
देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ यो जुन यो के भन्छ यसलाई, यो जुन टावर देख्दै हुनुहुन्छ
टावर
हजुर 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 छ
यो दुई साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले। त्योभन्दा अगाडि पनि छ। एउटा डिजाइनको लागि मात्र नभएर यसको एउटा छुट्टै विशेषता पनि छ।
हजुर
यो चाहिँ तपाईँलाई हामीले सङ्ग्रहालयसम्म छिरिसकेपछि यो कुराको चाहिँ जानकारी गराउँछौँ।
जानकारी हुन्छ। हजुर
जुन देखिरहेको चाहिँ हाम्रो व्हाइट टेम्पल हो है।
हजुर हजुर
हाम्रो क्षेत्रमा सबसे पहिला बनेको टेम्पल नै भन्ने सुन्नमा आएको छ अहिलेसम्मलाई, किनकि यो व्हाइट टेम्पल चाहिँ तपाईँको नेपालको एउटा स्वच्छ छविलाई चाहिँ निर्धारित तरिकाले चाहिँ के गर्छ भन्छ यसलाई, डाइरेक्सन गर्छ होइन,
हजुर
त्यही होइन र?
हो हजुर।
त्यही भएर चाहिँ यो व्हाइट टेम्पल बनाइएको हो भन्ने चाहिँ सुन्नमा आएको थियो। यसै गरी अब हेर्नुहोस् यहाँ शिवजीको वाहन पनि हुनुहुन्छ घुम्दै।
हामी
हाम्रो यो
चाहिँ अहिले चाहिँ व्हाइट टेम्पल आएको छौँ है, सबजना भएर। यो चाहिँ एकदम
हाम्रो यो
शान्तिको चाहिँ प्रतीक मानिन्छ क्या यो।
युथ अफिसियल ग्रुपको हो पहिला चाहिँ, अहिले चाहिँ विमल ब्लग भयो नाम परिवर्तन।
त्यो चाहिँ प्राविधिक कारणले चेन्ज गर्नु पर्यो, त्यसलाई केही समयपछि चेन्ज गर्न मिल्छ।
ठिक छ, हामीले नयाँ चाहिँ नाम लगै राख्छौँ, तर नयाँ नाम राख्छौँ।
हामीले गाडी लक गरेर आयौँ त,
गाडी लक भयो होला छैन।
लक्नौ हुन नि सक्यो।
लाइन लक नभए पनि त्यहाँ हिराको त्यो एउटा औँठी राखेको थियो,
चल झूठा।
फेरि एउटाले उठाइदियो।
यो चाहिँ हाम्रो
गाडी लक चाहिँ भएको छैन त्यो। ए क्यामेरा चाहिँ लिएरै आउनु पर्यो नि।
क्यामेरा लिएर आएको छ,
तर मलाई फेरि लुम्बिनी आउँदाखेरि हुन्छ
बवाल के।
3 राउन्ड हान्नको लागि दाइ गइसक्नु भएको छ।
मैले यहाँ
कार्ड छ यार,
त्यसमा भन्छ कि बुद्ध हामीलाई सदा शान्त र स्वभाव भएर
मैत्री बुद्ध उताइ म मिला भन्ने।
ल यता यो साइडबाट, यो साइडबाट घुम्नु।
ल यो हामी हिन्दू धार्मिक भएको भएर हामी राइट साइडबाटै घुम्छौँ होइन।
मामा
हजुर
दुईवटा वहाँबाट आउँदैछन्। यहाँ
दिवारमा नचढ्नु होला भन्दै यसरी ठाउँ बनाइदियो अझै ट्याक्क त्यहाँ राखेर फुट।
यहाँ नचढ्नु होला।
रमेश तपाईँले हान्नुहुन्छ कि म चढ्दिन्छु त्यो माथि?
गौतम बुद्धका सानो फोटोहरू होला
फलामको झन्
टाइम ल्याप्स रहेछ।
होइन,
यहाँ माथिबाट त्यो छानो खतरा देखेको त्यहाँ।
ल बवाल, यहाँदेखि माथि चढ्नु त पाउँदैन यही हो
राम्रो सिन यो।
लास्ट स्टेसन पऱ्यो नि त।
हाम्रो गौतम बुद्ध ओम माने प्यामे हो।
ल अब हामी चाहिँ पार्किङमा गाडी राखेर हामी चाहिँ अब यो कुन ठाउँतर्फ, स्तूपातर्फ के, यो आगो बलिरहेको शान्तिदीपतर्फ जाँदैछौँ।
ल हामी पार्किङ लाइनबाट चाहिँ गाडी राखेर हामी चाहिँ यो के भन्छ यो हिँड्दै जाँदा होइन, वक गर्दै शान्तिको दीप होइन।
एकदम सबै
लास्टै मार्केट खुलेछ त हो यहाँ त।
पहिला वीरेन्द्रको नाम थियो, पछि ज्ञानेन्द्रको नाम आयो, कसरी भयो त्यो थाहा पाइनँ मैले। वीरेन्द्रको पालामा ल्याएको शान्तिको दीपलाई पछि अर्को ज्ञानेन्द्रले ल्याएको भनेर लेखाएको
हो ल बबाल।
बबाल लुम्बिनी सिधै हामीलाई यस्तै त राख्ने भने स्कुटीमा।
लान पर्ने भयो।
के लागि
बन्द गर त, बाँधिदियो।
सही हो, यस्तो मार्केटहरू खोलिरहेको छ।
भर्खर आएको अवस्था
फोटो खिचेर भएन नि त, यसो यता पनि।
होइन। आउँदाखेरि कहाँबाट आउनु हो?
आइयो आइयो आइयो। ओके हो।
ओके दाइ, ल ल दिनुहोस्।
हाम्रो नेपाली
बाहिरी र हामीको हाम्रो हो र यहाँ हाम्रो सम्पत्ति हामी हेर्न नपाउने त्यो पनि बाहिरबाट आएको हुन्छ। हाम्रो लुम्बिनीबाट यार पञ्चशील
यो चाहिँ हाम्रो म्युजियम, म्युजियम।
होम म्युजियम हो यो।
खास घुम्नु पनि त म्युजियम हो हामी लुम्बिनी भन्दा पनि के छ छैन। यो फर्केर हो, फर्केर समय छैन।
हान्ने हान्ने
होइन, हामीसँग समय छैन मित्र, त्यस्तो हुँदैन त्यहाँभित्र।
ल
मिलान यार, हामी कहाँ अमेरिका नि हो र यार। आफ्नै लुम्बिनीभित्र लुम्बिनी घुम्न जानलाई पनि हामीसँग पैसा अमेरिकाले भएको डलर हुन्छ।
बबाल। अब चाहिँ हामी यहाँबाट
यहाँ छ नि त
लाग्दैछौँ, सायद
क्यामेरा छ।
घरतर्फ लाग्दैछौँ है। एकदम राम्रो ठाउँ लुम्बिनी चाहिँ सबै आउनुपर्ने ठाउँ हो। बबाल बबाल। उता चाहिँ बन्द छ, मायादेवी चाहिँ बन्द भएको कारणले अहिले चाहिँ हामी यहीँबाट घरतर्फ लाग्दैछौँ। ल गाइज, अब चाहिँ हामी लाग्दैछौँ, हामी हाम्रो गन्तव्य हाम्रो घरतर्फ लाग्दैछौँ।
मन्दिरमा पछिको
अब हामी निक्लिसक्यौँ।
नाही लुम्बनी हन, लुम्बनी हन कहिथन घरे नाही।
ल बाई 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 लुम्बिनी।
आई